हेलो एभ्रिवान, यो भिडियो पोर्सनमा चाहिँ हामी लाराभेलको फाइल स्टोरेज सम्बन्धी अलिअलि हेर्नेछौँ। यसमा चाहिँ हामी जस्तै हामीले ब्लगको एउटा पोस्ट बनाउँदैछौँ नि त हैन, ब्लगको पोस्ट बनाउँदैछौँ। अब त्यसको चाहिँ के भन्छ फोटो, त्यो ब्लगको त फोटो हुनसक्छ, कभर फोटोहरू हुनसक्छ हैन। त्यो एउटा कभर फोटो अपलोड गर्नको लागि चाहिँ कसरी काम गर्ने त, जस्तै एउटा ब्लगको कभर फोटो कसरी अपलोड गर्ने वा लाराभेलको फाइल सिस्टममा त्यो फाइल कसरी हाल्ने भन्ने कुरा हेर्नेछौँ है त। हाम्रो स्टोरेजमा हामी यो पब्लिक डिस्क भन्ने युज गर्नेछौँ, यो पब्लिक डिस्कवाला है त। अब हामी यसमा गर्नेछौँ। त्यसको लागि चाहिँ हामीले पहिला एउटा सफ्ट लिङ्क बनाउनु पर्ने हुन्छ। यहाँ दिएको छ स्टोरेजलाई लिङ्क गर्नुपर्ने हुन्छ, एउटा सिम्बोलिक लिङ्क भनौँ न, सिम्बोलिक लिङ्क भन्छ, सफ्ट लिङ्क पनि भन्छ हैन। यो युज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एउटा कमान्ड छ, स्टोरेज is to link. यो कमान्ड हानौँ है त्यहाँ टर्मिनलमा, PHP artisan storage is to link। यति गरिसकेपछि यसले एउटा सिम्बोलिक लिङ्क बनाउँछ। हाम्रो जुन यहाँ कहाँ छ भने यहाँ स्टोरेजको एपभित्र पब्लिक भन्ने फोल्डर छ हैन, यो फोल्डरलाई चाहिँ लगेर अनि हाम्रो ब्लगको पब्लिकको स्टोरेज है, यो फोल्डरलाई लगेर यो वाला, यो हाम्रो जुन बाहिर पब्लिक छ जहाँ डाटाहरू भएको छ त्यहाँभित्र स्टोरेज भएर राखिदिन्छ है त। ब्लग यो हाम्रो जुन लाराभेलको फाइल सिस्टम छ स्टोरेज एपको पब्लिक, त्यसलाई लगेर लिङ्क गरेर यसलाई यहाँ यो चाहिँ त्यो हो भनेर, यो पब्लिक हो है भनेर जनाइदिन्छ है त। अब जति पनि हामी डाटा यो पब्लिकभित्र हाल्छौँ त्यो चाहिँ स्टोरेजभित्र गएर देखिन्छ। यहाँ जे हाले पनि यहाँभित्र त्यो स्टोरेजभित्र गएर देखिन्छ। अब त्यसको लागि चाहिँ हामीले हेर्नु पर्यो, यहाँ हेरौँ, यहाँ छ है। त्यसको लागि चाहिँ अब हामीले यहाँ के के छ अब यो गर्दै जानुपर्छ है त। फर्स्टमा हामी के बनाऊँ भने हाम्रो सर्भर रन गरौँ है, PHP artisan serve। यो गरिसकेपछि हाम्रो के छ, हाम्रो वेबसाइट छ हैन, हाम्रो ड्यासबोर्ड आइरहेछ। टोटल नम्बर पोस्ट यो हामीले गरेको छैनौँ, गर्नुपर्छ है। अनि अहिले अब भ्यू अल पोस्ट गर्दाखेरि यो हाम्रो भ्यू देखाउँछ। अब एड न्यू पोस्ट गर्दा त टाइटल, कन्टेन्ट र ट्याग मात्रै छ। अब यहाँ फाइल त हाल्नु पऱ्यो, हाम्रो फोटो हाल्नु पऱ्यो नि त। त्यसको लागि हामी बनाउँछौँ है त। फोटोको लागि फर्स्टमा हामीले के गर्नु पऱ्यो भने भ्यू मिलाउनु पऱ्यो होइन। रिसोर्स भ्युजमा गएर पोस्टको क्रिएटमा भ्यू मिलाउँ है त। हामी यहाँ के गर्ने, ट्याग ट्याग्सको मुनि डिभ डट गरेर यहाँ डिभ यो फर्म ग्रुप नेम बाँकी सबै यस्तै हुन्छ। यो भइहाल्यो, डिभ ट्याग एन्ड गर्ने भइहाल्यो। यहाँभित्र अब इनपुट टाइप फाइल लेख्नुपर्छ। इनपुट टाइप हाम्रो फाइल हो। ल नेम भनेको अब हाम्रो कभर लेखौँ न, कभर लेखौँ होइन। आइडी भनेको पनि कभर नै लेखिराखौँ ल। फर यहाँ पनि कभर, यहाँ cover image, COVR cover image ल यो होइन। अब यहाँ रिफ्रेस गऱ्यो भने चाहिँ यहाँ कभर इमेज चुज फाइल आउँछ। अब यहाँ हामी एउटा फाइल सेलेक्ट गर्ने बनाउँदैछौँ, एउटा मात्रै कभर इमेज चुज फाइल गरेर यहाँ अब फोटो आउने बनाउँछौँ। अब यसलाई डाटा त यहाँबाट गयो होइन, अब उता कहाँबाट आउँछ त, यता होइन। अब हाम्रो अर्को के गरे, यहाँदेखि हाम्रो HTTP कन्ट्रोलर्सभित्र जानु पऱ्यो। पोस्ट कन्ट्रोलर हाम्रो पोस्ट हुँदैछ नि त, हाम्रो क्रिएट मेथड होइन, क्रिएट पछि स्टोर गर्ने। यहाँ पनि हामीलाई अब के छ, हाम्रो कभर पनि रिक्वायर्ड गर्नु पऱ्यो, कभर रिक्वायर्ड गर्नु पऱ्यो। त्यसै गरी यहाँ अब यहाँ एक्स्ट्रा गर्नुपर्ने कुरा के हो भने, जस्तै यो चाहिँ हाम्रो नर्मली फर्मले के गर्छ भने, यहाँ चुज फाइल गरौँ ल, के गरौँ भने यहाँ एउटा यो बुद्ध पूर्णिमाको फोटो छ अरे ल है त। अनि यो के गर्ने भने जब हामी यो सबमिट गर्छौँ तब चाहिँ यो वाला सरी जुन हाम्रो यो टेक्स्ट छ चुज फाइल, यो फेरि क्यान्सल भइहाल्छ। कहाँ गयो बुद्ध पूर्णिमा, बुद्ध डट जेपेग चाहिँ नर्मली हामीले यतिकै सबमिट गऱ्यो भने जान्छ क्या। अब यसको चेक गरौँ नि त है। हामीले यहाँ के गर्न सकिन्छ, डाई एन्ड डम गर्न सकिन्छ। डाई एन्ड डम डलर रिक्वेस्ट यो गरेर अब यसलाई म यहाँ टाइटल लेख्छु, टाइटल के के जे पाए त्यही होइन, त्यसरी कन्टेनर पनि के के जे पाए त्यही, अनि यति गऱ्यो भने र सबमिट गऱ्यो भने चाहिँ हाम्रो यहाँ आउँछ। अब हाम्रो चाहिँ यहाँ त्यतिकै गऱ्यो भने चाहिँ के आउँछ भने रिक्वेस्टमा हाम्रो ल प्यारामिटर्स त आइरहेछ कभर भनेर होइन, अनि फाइल्समा चाहिँ हाम्रो खाली आउँछ क्या। यत्तिकै गऱ्यौँ भने चाहिँ जस्तै हाम्रो नर्मल तरिकाले जुन हाम्रो फर्ममा केही चेन्जेस नगरिकन त्यतिकै नर्मल तरिकाले गऱ्यौँ भने हाम्रो जुन अपलोड गरेको फाइल चाहिँ आउँदैन। त्यसको लागि चाहिँ हामीले फर्ममा केही चेन्जेस गर्नुपर्ने हुन्छ। त्यो भने चाहिँ फर्ममा हामीले इन्क्रिप्सन टाइप ENC type भन्ने हुन्छ, हो त्यो एड गर्नुपर्ने हुन्छ है त। हाम्रो जुन यो क्रिएटको ल फर्ममा हेरौँ, फर्ममा यहाँ हामी ENC type भन्ने हाल्छौँ, ENC type encryption type, र यो चाहिँ मल्टिपार्ट फर्म डाटा यहाँ सेकेन्डवाला अप्सन हो, टाइपै हानौँ न होइन, मल्टिपार्ट स्ल्यास फर्मको डाटा। यो चाहिँ फर्ममा टेक्स्ट मात्रै नभएर डाटा पनि छ भनेर बुझाएको है। ल अब त्यसै गरी त्यसको लागि चाहिँ ब्याक जाउँ, ल रिफ्रेस गऱ्यौँ भने र यस्तै जे पाए त्यही, जे पाए त्यही, अनि जे पाए त्यही, अनि कभर इमेजमा हाम्रो अघिको ल बुद्ध डट जेपिजी गऱ्यौँ भने ल सबमिट गऱ्यौँ भने चाहिँ अब हाम्रो के हुन्छ भने जस्तै रिक्वेस्ट आइहाल्यो यहाँ हाम्रो होइन, त्यसै गरी हाम्रो यहाँ फाइल्स पनि आउँछ क्या। अब यसपछि चाहिँ एउटा हाम्रो फाइल पनि छ होइन, अब त्यसको के के छ, माइम टाइप अब के के छ होइन, सबै योहरू त्यसको डिटेल्सहरू के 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 छ होइन, टेम्पोररी पाथ कहाँ छ, स्टोरेज भइरहेछ हो त्यो आउँछ है त। अब यसलाई चाहिँ अब यो त यहाँ आइसक्यो, यहाँ त आयो होइन, उता गयो कन्ट्रोलरमा अब रिसिभ त गर्नु पऱ्यो नि त। यसको लागि चाहिँ अलिक थोरै कष्ट, अलिक धेरै थोरै लेख्नुपर्छ भनौँ न, कोड डाइरेक्ट गर्न चाहिँ पाइएन। ल यहाँसम्म हाम्रो भ्यालिडेटसम्म भइसक्यो, फाइल आइसक्यो है त। त्यसपछि हामी के गर्नु पर्यो भने यहाँ गएर हामीले थोरै जुन हाम्रो स्टोरेजमा लिङ्क गर्नको लागि चाहिँ थोरै अलिकति दुःख गर्नु पऱ्यो क्या। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भने पहिला एउटा if statement लेख्नु पऱ्यो। इफ के त, if has file डलरको रिक्वेस्ट चाहिँ ह्याज फाइल केमा कभर भन्नेमा चाहिँ फाइल छ भने, मतलब त भएन होइन, कभरमा फाइल छ भने एउटा डलर कभर भनेर भेरिएबल बनाउने, कभर भन्ने भेरिएबल बनायो, अनि त्यसै इक्वल्स टु डलर रिक्वेस्टको फाइल, फाइल कहाँबाट कभर भन्ने नाम गरेको इनपुटबाट। ल यो भनेको हामीले फाइल रिसिभ गऱ्यौँ होइन। यसपछि यसलाई के गर्नुपर्छ भने यसको नाम दिनुपर्छ क्या, अटोमेटिकली नाम दिँदैन। फाइल नेम भन्ने एउटा भेरिएबल बनाऊँ जसले चाहिँ एउटा टाइम करेन्टको टाइम कन्सटेन्ट लियोस् र यसलाई कन्क्याटिनेट गर्ने है, टाइम डट भनेर। अनि त्यसपछि हाम्रो के छ, कभर छ होइन, कभरको गेट क्लाइन्ट ओरिजिनल एक्सटेन्सन। ल यो के गरेको हेरौँ है त। हामीले यो फाइल छ कि छैन चेक गऱ्यौँ है, हामीले फाइल आइरहेछ होइन, यहाँ फाइल आइरहेछ, त्यही भएर यो ट्रु हुन्छ है। नत्र यो चाहिँ इरर नआओस् भनेर गर्नु खोजेको होइन, इरर अब इरर ह्यान्डलिङ अलिअलि भनौँ न, if statement लगाएर if file छ भने त्यो कभरमा फाइल छ भने यो कभर भन्ने भेरिएबललाई त्यो फाइल दिने है त। त्यसपछि हाम्रो फाइलको नाम चाहिँ अटोमेटिकली आउँदैन क्या, त्यो फाइल आयो यो होइन, फाइल नेम आउँदैन। त्यसको लागि के गर्नु पर्यो भने फाइल नेम भन्ने एउटा भेरिएबल बनाउने र त्यो फाइललाई चाहिँ हामी एउटा कस्टम नाम दिन्छौँ टाइम। यो टाइम भनेको current time stamp, Unix time stamp त्यस्तै के भन्छ, र ट्याक्क करेन्ट टाइम स्ट्याम्प डट अनि यो चाहिँ कन्क्याटिनेट हो यो दुइटा होइन, बिचमा चाहिँ यो abc.jpg भनेर गर्नु खोजेको, यो चाहिँ त्यो वाला डट होइन, अनि यो चाहिँ दुइटा डट चाहिँ कन्क्याटिनेट, अनि त्यसपछि कभर, यो कभरको जुन यहाँ फाइल पठाएको छ त्यसको एक्सटेन्सन हाम्रो डट जेपिजी छ भने जेपिजी, पिएनजी छ भने पिएनजी, क्लाइन्ट ओरिजिनल एक्सटेन्सन भनेर गरेको है। त्यसपछि हामी के गर्छौँ भने अब स्टोरेज स्टोर गर्छौँ। स्टोरेज, यस स्टोरेज भनेर गर्नुपर्छ होइन। यति गरिसकेपछि हाम्रो यहाँ माथि के आउनु पर्यो भने युज इलुमिनेट सपोर्ट फ्यासेट्स र स्टोरेज, यो चाहिँ आउनु पर्यो है। यो आएन भने चल्दैन फेरि। यो चाहिँ हाम्रो उताबाट प्याकेज लोड भएको। यो स्टोरेजको फ्याकेट्स के भन्छ ट्याक्क खालि यो प्रोनाउन्सिएसन बिर्सिहाल्छु। स्टोरेज चाहिँ त्यो हाम्रो सपोर्टवाला जुन लारावेल प्याकेजमा छ हो, त्यो सपोर्ट स्टोरेजको सपोर्ट प्याकेज आएको है त। यो हामीले जुन फङ्सन भन्दा नि क्लास बोलाएको जस्तो भनौँ न, स्टोरेजको क्लास बोलाए जस्तो यी क्लास स्टोरेज एक्सटेन्ड्स प्याकेट्स भनेर छ है, त्यो वाला बोलाएको। म कहाँ गयो भने स्टोरेज अब यस्तो गर्ने। अनि अर्को भनेको डिस्क सेलेक्ट गर्ने, DISK डिस्क भनेको हाम्रो लोकल हुन्छ, लोकल डिस्क जुन हामी जब लोकल होस्ट हुन्छ नि त्यो वाला लोकल। त्यसपछि के गर्ने भने पुट फाइल एच, अनि हाम्रो फर्स्ट भनेको चाहिँ युआरएल भन्नाले यो कहाँ सेभ गर्ने त। हाम्रो पुट फाइल एच गरिसकेपछि कहाँ पुग्छ भने स्टोरेजको एपभित्र पस्छ। त्यसपछि हाम्रो पब्लिकमा राख्नुपर्ने छ होइन त। हाम्रो माथिको स्टोरेजले यो पब्लिकलाई जनाउँछ भने चाहिँ स्टोरेज ए सरी पब्लिक स्ल्यास पोस्ट भनिदिउँ होइन, पोस्टको कभर भनेर भनिदिउँ है त। त्यसपछि अर्को भनेको हाम्रो त्यो जुन फोटो भनेको हाम्रो के हो, कभर भनेर छ होइन। त्यसपछि हाम्रो भनेको फाइल नेम। ल ल यदि सक्सेस भएन भने एउटा एल्स स्टेटमेन्ट त राख्नु पऱ्यो। एल्स हामी के गर्न सकिन्छ भने एउटा स्ट्याटिक फाइल नेम दिन सकिन्छ कुनै, र एउटा demo.jpg गर्न सकिन्छ, वा त यसलाई अब रिटर्न ब्याक पनि गर्न सकिन्छ है। अथवा return back with error अनि यहाँ चाहिँ मेसेज कभर is required. यो चाहिँ के हो भने हामीले यो दुईटामा कुनै एउटाले ह्यान्डल पनि गर्न सकिन्छ। यदि कुनै आएन भने यो फाइल नेमको साटो यो फाइल नेमको बसेर जान्छ यहाँ मुनि होइन डाटामा, कि त हामीले यो नराखिकन इरर आउने बित्तिकै रिटर्न गरिदिने भनेर जुन ब्याकलाई चाहिँ त्यही अहिलेको जहाँबाट आएको पेज त्यहीँ इरर जाने भनेर हामीले सेसनमा चाहिँ सक्सेसको चाहिँ लेखेको छौँ। अब इररको पनि सेसन चाहिँ बनाउनु पर्छ यो गरेपछि होइन, यस ब्याक चाहिँ जान्छ। अब यससँगै हाम्रो यहाँ मुनि पनि चाहियो, हामीलाई के चाहियो भने हाम्रो कभर कोट लगाएर कभर यहाँ फाइल नेम। हामी यहाँ चाहिँ अनलाइन के अरे डाटाबेसमा चाहिँ हामी फाइलको नाम मात्रै सेभ गर्छौँ, रिसिभ गर्ने काम चाहिँ हामी उतैबाट गर्छौँ एसेट युज गरेर है त। यो त यहाँ त भयो। अब हामीले अरू थप्नु पऱ्यो नि त, टेबल मिलाउनु पऱ्यो होइन। हाम्रो टेबल माइग्रेसन्सको पोस्ट टेबलमा छ, यहाँ थप्नु पऱ्यो। टेबलमा कभर थप्नु, ए स्ट्रिङ हुन्छ है। हाम्रो फाइल फोटोको नाम, फोटो भए पनि फाइल भए पनि हामी डाटाबेसमा चाहिँ फाइलको नाम सेभ गर्ने हो नि त, त्यही भएर कभर स्ट्रिङै राख्छौँ है। यससँगै हाम्रो एउटा माइग्रेसन सिडर पनि मिलाउनु पऱ्यो, पोस्ट सिडर होइन, यहाँ मिलाउनु पऱ्यो हाम्रो। यहाँ त यसले इरर फेरि फ्याँकिहाल्छ, डाटा दिनु पऱ्यो नि त कभर है। के दिइराख्ने भने यसको फेकर नै युज गरौँ नि त, फेकर इमेज युआरएल। हामी यसले चाहिँ अनलाइन युआरएल दिन्छ नि, कति बाई कति, 200 बाई 200, वाइट बाई हाइट छ है यो चाहिँ, यही गरिराखौँ। अनि यसलाई माइग्रेट गरौँ है त। अब हाम्रो नयाँ केही चेन्जेस भयो भने के गर्नुपर्छ, PHP artisan migrate H2 fresh seed। यति गरिसके सबै हटायो र सिडर पनि गरिदियो है। अब गएर डाटाबेसमा हेरौँ, लोकल होस्ट PHP admin.
हाम्रो भनेको ट्रेनिङ पोस्ट। ल एउटा कभरमा यहाँ डेमो पनि आयो है। इमेज युआरएल हो, यो चाहिँ युआरएल हो है। अब अर्को भनेको यहाँ गर्नुपर्ने भनेको चाहिँ अब छैन। अब हामी के गराउने, अब चाहिँ फर्मबाट सबमिट गरौँ नि त। एड न्यू पोस्ट गरेर जे पाए त्यही जे पाए त्यही जे पाए त्यही चुज फाइल अनि एउटा ए हालौँ ल submit. Cover does not have a default value. यो किन भनेपछि ए यस्तो हो, हामीले के गरेको छौँ भने यहाँ जुन हामीले जब मोडेल डिफाइन गरेको छौँ त्यहाँ हामीले के के फिल गर्ने भनेर दिएका छौँ नि त। अब हामीले कभर त फिल गर्नु भनेर दिएको छैन, यहाँ छुटाउनु भएन। ए खालि मिस्टेक भइहाल्दो रहेछ, के थिच्नु के कभर। ल यति गरिसकेपछि हुनुपर्ने हो। ल फेरि रिफ्रेस गऱ्यो भने भयो आयो, यहाँ जे पाए त्यही आयो है। अब के गरौँ भने यसलाई सो गरौँ नि त। हामी कसरी सो गर्छौँ, इमेज युज गर्छौँ। इमेजको सोर्समा एउटा एसेट भन्ने फङ्सन छ है। जब हामी लारावेलको कुनै फाइल ठाउँहरूबाट हामी त्यसको जस्तै जाभा स्क्रिप्टहरू होस् होइन, सिएसएसहरू होस्, अब फोटै होस् होइन, हो त रिसिभ गर्नु पऱ्यो भने चाहिँ एसेट युज गर्छौँ है। एसेट भन्ने फङ्सन युज गर्छौँ। एसेटले चाहिँ त्यसको प्यारामिटर लिन्छ है त। कसरी गर्न सकिन्छ भने एसेट भयो। अब हाम्रो एसेटले चाहिँ पब्लिकमा पुग्छ, हाम्रो यो पब्लिक यो वाला पब्लिकमा छिर्छ। अनि हाम्रो भनेको स्टोरेजको यो वाला पब्लिकको स्टोरेजमा छिर्नु पऱ्यो है त। हामीले पब्लिक है, हामीले अघि सिम्बोलिक लिङ्क बनाइसकेपछि यहाँ पनि देखाउँछ यसरी होइन, यहाँ पनि देखाउँछ फाइलहरू आएको होइन। अघि हामीले टेस्ट गरेको अर्को पनि फाइल आएछ। हाम्रो यसको फाइल नेम के छ, रिफ्रेस गरौँ, आएको होला। ए यो आएको छ है फाइल नेम। र हाम्रो यहाँ पनि फाइल आएको छ 02 भनेर आएको छ है त। पब्लिक, त्यसपछि कहाँ गयो पब्लिक, ए सरी पब्लिक होइन, स्टोरेज, सिधै पब्लिकमा छिरिहाल्यो नि त। स्टोरेज, त्यसपछि पोस्ट, त्यसपछि कभर आयो होइन। अब के गर्नु पर्यो, यहाँ डट गर्नु पर्यो र हाम्रो पोस्टको कभर रिड गर्नु पर्यो है त। यो गरिसकेपछि अब यहाँ गएर यो सो गरेँ भने मैले यहाँ आउनुपर्ने हो। आयो है फोटो, यो यसलाई रिसाइज गरौँ, एउटा स्टाइल लगाइदिउँ, WIDTH white is to 200 px गरिराखौँ त ल। यसरी फोटो पनि आयो है त। यसरी फोटो ल्याउनु पनि सकियो। अब यसलाई एडिट गर्न चाहिँ अलिकति धेरै गर्नुपर्छ है। एडिटमा चाहिँ के हुन्छ भने हाम्रो अगाडि अलरेडी एक्जिस्टिङ पनि हुन्छ होइन, त्यसको लागि चाहिँ अलिक मिलाउनु पर्छ। हामीले यसरी एउटा फोटो वा कभर चाहिँ हाल्न पायौँ। ल अब एडिट पनि हेरिहालौँ है त। एडिट पनि यही कुरा कपी पेस्ट गर्दा हुन्छ। यति इफ यही कुरा same to same copy paste गर्दा भइहाल्यो। एडिट पछि यहाँ एडिटरै अपडेट, सरी एडिटमा होइन, रुल्स यहाँ पछि कस्टम मेसेज पछि ट्याक्क यहाँ पेस्ट है। अनि के गर्ने भने हामीलाई यहाँ कभर रिक्वायर्ड गर्नु पर्यो। अब चाहिँ एडिटमा चाहिँ के चेन्ज हुन्छ भने सरी, जब यो डाटा चेन्ज हुन्छ क्या, अब जब हामीले यहाँ त कभर त लेख्नु पर्यो नि त, कभर फाइल नेम यस्तो छ अरे होइन, हाम्रो कभर फाइल नेम आयो, यहाँ कभर आयो। यहाँ चाहिँ के गर्नु पर्यो भने फाइल नेम जुन छ जस्तै यो हामीलाई चाहिँदैन, एडिटमा रिटर्न गरिराख्नु परेन। फाइल नेम चाहिँ यदि यो फाइल नयाँ चेन्ज भएको छैन भने हामी पुरानै फाइल नेम राख्छौँ भनेर गर्नु पऱ्यो क्या। पुरानो फाइल नेम भनेको हाम्रो पोस्टको कभर। नयाँ चेन्ज आयो भने त आइहाल्यो, आएन भने पुरानै नाम फाइल नेम जुन छ पुरानै राख्छु, नत्र अब इफवाला यो रन भयो भने त नयाँ फाइल नेम आइहाल्यो, भएन भने पुरानै फाइल नेम आउँछ। यसरी यो भएपछि यति भएपछि इरर आएन। यसो गर्दाखेरि हामीलाई यो कभर रिक्वायर नगर्दा नि हुन्छ क्या एडिट गर्दाखेरि चाहिँ। अब यो कभर रिक्वायर गर्नु थाल्यो भने चाहिँ उता फोटो अपलोड गर्नै पर्छ होइन। माथिको अनुसार चेन्जेस चाहिँ मैले माथिको जस्तै लेखेँ, हामीले अगाडि गरे जस्तो होइन, जसरी पहिला हामी रिक्वायर गरेर गर्थ्यौँ। अब चाहिँ के हुन्छ भने युजरले कभर चेन्ज नगर्न पनि खोज्नु हुनसक्छ क्या। जब हामी कभर अपलोड त एकचोटि नगर्न पनि सक्ने हुन्छ नि त, पुरानै अब एडिट गर्दाखेरि पुरानै कभर युज गर्ने कि पनि हुनसक्छ। पुरानै युज गर्ने छ भने चाहिँ यहाँ रिक्वायर्ड नराख्ने, अब एडिट गर्दाखेरि चेन्जै गर्नुपर्ने छ भने चाहिँ रिक्वायर्ड राख्नुपर्ने भयो होइन, नत्र चाहिँ रिक्वायर्ड राखिराख्नु परेन। यसरी बुझ्यौँ है त। अब यसको लागि चाहिँ के गर्नु पर्यो भने अब एडिटमा सो भइहाल्यो, एडिटमा गएर चेन्जेस ल्याउनु पऱ्यो भने अब यहाँ हामी देखाउनु त पऱ्यो पुरानो। अन्त के गरौँ भने div dot 12। ल अब के गरौँ, एउटा डिप बनाऊँ, यसको वाइट भनेको ए क्लास लेख्ने स्टाइल वाइट भनेको ल 200 px है। त्यहाँदेखि इमेज भनेको वाइट 100 वाला है, 100%। एसआरसी भनेको के हो, हाम्रो एडिटमा त आउँछ, पोस्टको ए पुरै युआरएल लेख्नु पऱ्यो नि त, एसेट गरेर एसेट। त्यसै गरी हाम्रो के छ एसेट पछि स्टोरेज अन ड्यास अनि के के छ पोस्ट स्ल्यास कभर स्ल्यास अनि डट पोस्टको कभर। यति गरिसकेपछि अब एडिट पेजमा देखाउँछ, एडिट गरी हेरौँ है त। एडिट पेजमा यहाँ देखायो। अब यो चेन्ज गर्नको लागि त चाहियो नि त। अब हामी के गरौँ भने यही त टाइप हुन्छ होइन, फर्म ग्रुप नै टाइप फाइल होइन त, उताको चेन्ज गर्नुपर्ने त हो। ल यो कभर इमेज अरे ल for cover type file ID cover name cover, यहाँ ओल्ड पनि छ, कभर राखिदिउँ है। यसको फाइलको भ्याल्यु लिँदैन होला, यो नत्र चाहिँदैन हामीलाई, नभए नि हुन्छ, उताको भइहाल्छ होइन। ल यो चेन्ज भयो भने हुने। ल रिफ्रेस गरौँ है। अब यहाँ चेन्जेस ल्यायो भने र सबमिट गऱ्यो भने यत्तिकै पनि सबमिट हुन्छ क्या। अब चाहिँ बुझ फोटो यहाँ हाल्यो। अब एडिट गर्नुपर्ने चेन्ज गर्नुपर्ने भयो भने चाहिँ कभर इमेज त मुनि पो आएछ त सबमिटभन्दा, सरी यहाँ हुनुपर्ने हो नि त। ल के गर्नु पर्यो भने यहाँ ल फाइल चेन्ज गरेँ अरे मैले, ल एउटा मिम बनाएको थिएँ, ल मिम आयो अरे। ल अब सबमिट गरेँ भने चाहिँ चेन्ज भएन भने चाहिँ यहाँ मिस्टेक भयो होला। Update request has file cover, check गरौँ है त डाटा आइरहेछ कि छैन भनेर, डाटा आएको छ कि छैन भनेर चेक गरौँ है त। कहाँ गरौँ यहाँ, ए केही मिस्टेक भयो भने नि हामीले एडिटमा यहाँ एनसी टाइपको हालेको त होइन, एनसी टाइप हाल्नु पऱ्यो नि त, ENC type multipart form data. अब यति भएपछि चाहिँ हुनुपर्ने हो। ल यो भयो, एडिटमा जाउँ, एडिटवाला पार्ट रिफ्रेस गरौँ, ल चेन्ज गर्नु चुज फाइल, यो ल सबमिट।
ल चेन्ज पनि भयो है त। र यसरी हामीले स्टोरेज युज गरेर एउटा फोटोहरू, अब पछि फाइलहरू चाहियो भने पनि यही तरिकाले फाइल पनि अपलोड गर्न मिल्छ है त। Okay, thank you.